मृत्युको दिन चाहिँ जन्मको दिन भन्दा पनि उत्तम हो भनेर लेखिएको छ उपदेशकको पुस्तक 7:1 पदमा। अब यो के भनिएको त? यस विषयमा आज हामी छलफल गर्नेछौँ। पवित्र बाइबल उपदेशकको पुस्तक 7 अध्यायको 1 पदमा यसरी लेखिएको छ, असल नाउँ अति सुगन्धित अत्तरभन्दा अझ असल हो र मृत्युको दिन जन्मको दिनभन्दा अझ उत्तम हो भनेर यहाँ लेखिएको छ। के भन्न खोजिएको? तपाईँ र म प्रभुका सन्तहरू, जुन मानिसहरूलाई पिताले पुत्रमा आफ्नो तुल्याउनु भयो, जुन मानिसहरूलाई उहाँले आफ्नो रगतको छाप लगाउनु भयो, उहाँले आफ्नो चिन्ह लगाउनु भयो, जसको पापहरू उहाँले धोएर पखालेर शुद्ध र पवित्र पार्नुभयो, जसलाई उहाँले असाध्यै माया गर्नुभएको छ र आफ्नो प्रेम जसलाई बुझाउनु भएको छ, र जुन मानिसहरूको माझमा उहाँ प्रस्तुत हुनुभएको छ, जुन मानिसहरूलाई शान्ति र आनन्दले उहाँले भर्नु भएको छ, जुन मानिसहरूलाई आशा दिनुभएको छ, जुन मानिसहरूलाई जीवन दिनुभएको छ, जीवन पनि प्रशस्त जीवन दिनुभएको छ, अनन्तमा अजम्बरी जीवन दिनुभएको छ, उहाँसँग रहने आज्ञा दिनुभएको छ, प्रभु येशू ख्रीष्टसँगै उहाँको राज्यमा शासन गर्ने आज्ञा दिनुभएको छ। त्यस्ता मानिसहरूलाई उहाँ आफ्नो वचनबाट बताउनुहुन्छ। उपदेशकको पुस्तक 7 अध्यायको 1 पदमा, असल नाउँ अति सुगन्धित, असल नाउँ अति सुगन्धित अत्तरभन्दा अझ असल हो र मृत्युको दिन जन्मको दिनभन्दा अझ उत्तम हो। अब यसमा दुईटा कुरा छन्। पहिलो चाहिँ असल नाउँ अति सुगन्धित अत्तरभन्दा अझ असल हो भनेर लेखिएको छ। अब अत्तर भन्नु बित्तिकै तपाईँ हामीलाई थाहै छ, सुवासना दिने, मगमगाउने, सुगन्धित त्यो वासना हो। अनि त्यो सुवासनाको मगमगाहट भन्दा पनि अझ मगमग गरी बासिने कुरा चाहिँ असल नाउँ हो भनेर भनिएको छ। अनि यो असल नाउँ चाहिँ कस्तो मानिसहरूको नाउँ हो भनेर भन्दाखेरि चाहिँ जसको हृदय सोझो छ, जसले पापलाई त्यागेका छन्, जो छलीहरूको पाइलामा हिँड्दैन, जसले छल गर्दैन, जो झुटहरूको सङ्गतमा बस्दैन, जसले झुट बोल्दैन, जसले पाप गर्दैन, जो छाडापनमा जिउँदैन, जसले अश्लीलतालाई रोज्दैन, जसले अश्लीलता त्यागेको छ, संसारिक मोज मजाबाट आफूलाई अलग राखेको छ, संसारिक, शैतानिक र शारीरिक तवरका सबै किसिमका पापहरू, जुन कार्यहरूले तपाईँ र मलाई अनन्ततामा प्रवेश गर्नबाट रोक्दछ, जुन कुराहरू वचनले नगर्नु, नखानु, नजानु, नहेर्नु भनेको छ, त्यस्ता कुराहरूबाट जसले आफूलाई अलग राखेको छ, त्यस्ता मानिसहरूको नाउँ चाहिँ मगमग बासिने अत्तरभन्दा पनि अझ सुगन्धित हुन्छ भनेर वचनमा लेखिएको छ। जो शान्तिमा बस्छ, जसले मेलमिलाप गराउँछ, जो मेलमिलापमा बस्छ, जसले प्रेम गर्छ, जसले ख्रीष्टबाट प्रेम पाएको छ, जो जीवनमा सरी गएको छ र जसले जीवनको सुसमाचार सुनाउँदछ, अनि जसले आफ्नो प्रभुलाई, एक सत्य र जीवित ईश्वरलाई, प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनमा प्रभु र मुक्तिदाता भनी ग्रहण गरेको छ, अनि त्यो व्यक्तिले आफ्नो जीवन नैतिकवान चरित्रमा जिएको हुन्छ। जो मानिस चाहिँ प्रभुको सेवा सङ्गति खोज्दछ र ऊ आउँदछ र शनिबार सङ्गति आउँछ कोही व्यक्ति र उसले प्रार्थना गर्छ, आराधना गर्छ, वचन सुन्छ र उसले यसो गर्दा मानिसहरूलाई देखाउनको निम्ति नाटक गरेको छैन, तर उसले आफ्नो सत्य प्रभुलाई चिनेर, बुझेर, प्रभुको बारेमा गहिरिएर अझै गम्भीर भएर यस्ता कुराहरूको खोजी गर्छ भने त्यो व्यक्तिले नैतिकवान चरित्रमा आफ्नो जीवन जिउँछ। प्रभुले नगर्नु भनेको कुरा उसले गर्दैन र उसको नाउँ चाहिँ यस्तो मगमगाउने नाउँ हो कि सुगन्धित अत्तरभन्दा पनि अझ ज्यादा गरिकन मगमगाउँछ, संसारमा पनि, स्वर्गमा पनि, प्रभुको अगाडिमा पनि। अनि तपाईँ र हामी चाहिँ अब कस्तो खालको मानिस भएका छौँ, कस्तो खालको नाउँ बोकेका मानिसहरू भएका छौँ, यो चाहिँ गम्भीर प्रश्न हो। तपाईँ र हामी सुगन्धित अत्तरभन्दा पनि अझ असल गरी मगमगाउने नाम बोकेका मानिसहरू छौँ कि पापले गाजेको, चिन्ताले गाँजेको, अशान्तिले गाँजेको, अधर्मले गाँजेको, अज्ञानताले गाँजेको, मूर्खताले गाँजेको, रिसले गाँजेको, अश्लीलताले गाँजेको, छाडापनले गाँजेको, वासनाले गाँजेको, अधर्मले गाँजेको, यस्ता प्रकारका विभिन्न सांसारिक, शैतानिक र शारीरिक प्रविधिका अनैतिक बानी बेहोराहरूले गाँजिएर दुर्गन्धित भएर बसेका छौँ कि हाम्रो हृदयलाई सोझो बनाएर प्रभुतिर लगाएर प्रभुको वचन अनुसारको जीवन जिएर सत्य बुझेको, प्रेम पाएको, अनन्त जीवनमा सरिगएको, शान्ति आनन्दले भरिएको जीवन, पवित्रतामा जिएको जीवन, एउटा नैतिकवान चरित्रमा जिएको जीवन र स्वर्गीय परमेश्वरको पवित्रता बासिने जीवन, मगमग बासिने, मगमग मगमगाउने जीवन जिरहेका छौँ त। यो चाहिँ तपाईँ र मैले विचार गर्नुपर्छ, निहाल्नुपर्छ। र यही निहाल्नको निम्ति आजको यस पुस्तकमा यो खण्ड लेखिएको छ। र यहाँ अब अर्को लेखिएको छ, मृत्युको दिन जन्मको दिनभन्दा अझ उत्तम हो। यो के भनिएको? के यो चाहिँ आज तपाईँ र हामीले पाइरहेको जीवन, यो जीवन व्यर्थको भनिएको हो त? त्यसो होइन, त्यसो होइन। हाम्रो यो जीवन पनि मूल्यवान छ, असाध्यै मूल्यवान छ, तर यो भन्दा पनि असाध्यै मूल्यवान जीवन चाहिँ त्यो दोस्रो जीवन हुनेछ। किनभने त्यो जीवनमा चाहिँ आजको जीवनमा जस्तो दुःख र कष्ट, पीडा र अशान्ति, रोग र बिरामी, भोक र शोकबाट गुज्रिएर तपाईँ र म जानुपर्ने छैन। तर हाम्रो प्रभुमा हामी त्यहाँ रहनेछौँ। हाम्रो प्रभु येशू ख्रीष्टको, हाम्रो पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको उपस्थितिमा तपाईँ र म रहनेछौँ। र त्यहाँ चाहिँ शान्ति, आनन्द, प्रेम र जीवन, पवित्रता र शुद्धता, यस्ता प्रकारका नैतिकवान चरित्रका कुराहरू त्यहाँ हुनेछन्। र तपाईँ र मेरो विचारले भ्याउनै नसक्ने त्यो महिमा हामीले त्यहाँ प्राप्त गर्नेछौँ। तपाईँ र मैले भ्याउनै नसक्ने हाम्रो परमेश्वरको त्यो पराक्रम र महिमा हामी त्यहाँ स्पष्ट प्रत्यक्ष रूपमा उपभोग गर्नेछौँ। र त्यहाँको जीवन यो जीवन जस्तो मरणशील हुने छैन, त्यो अजम्बरी हुनेछ, त्यो जीवन मर्ने छैन। आजको जीवनको यो दुःख, कष्ट, अशान्ति, पीडा, नैराश्यता, रोग, भोक र शोक, अनेक प्रकारका यस्ता कष्टहरूबाट तपाईँ र मैले त्यहाँ विश्राम पाउनेछौँ। तपाईँ र म त्यहाँ विश्राममा सरी जानेछौँ। तपाईँ र म त्यहाँ विश्राम गर्नेछौँ। यो जीवन पनि मूल्यवान छ, यो जीवन पनि मूल्यवान छ, तर योभन्दा अझ ज्यादा मूल्यवान त्यो जीवन हुनेछ। त्यसै कारणले गर्दाखेरि क्रिस्चियनहरूको निम्ति मृत्यु पनि दुःखको कुरा होइन। किनभने जब हामी बारी खन्छौँ, जोत्छौँ र मकैको बिउ त्यहाँ खसाउँछौँ, तब त्यो मकैको बिउ बारीमा मर्छ। हामीले खसाएको त्यो मकैको दाना त्यहाँ जमिनमा मर्छ, त्यो माटोमा। अनि जब पनि त्यो बिउ त्यहाँ मर्छ, तब ऊबाट एउटा बोट उम्री निस्कन्छ। अनि त्यो बोटले त्योभन्दा 40 गुणा, 60 गुणा, 80 गुणा, 100 गुणा ज्यादा फलहरू फलाउँदछ। अनि तपाईँ र मेरो यो जीवन त्यो मकैको बिउ, त्यो दाना जस्तै हो। अनि तपाईँ र म जब यो जीवनमा मर्छौँ, तब यो जीवनबाट अर्को जीवन निस्किआएको त्यो दोस्रो जीवन चाहिँ असाध्यै सुन्दर, असाध्यै महिमित, असाध्यै विशाल, असाध्यै शान्तिले भरिएको, प्रेमले भरिएको, सर्वसम्पन्न भएको हुनेछ। किनभने हाम्रो प्रभुसँग हामी हुनेछौँ र हाम्रो प्रभु सबै कुराले सर्वसम्पन्न हुनुहुन्छ। जो जो उहाँमा आउँदछ उसलाई खाँचो हुने छैन, अभाव हुने छैन, ऊ रुनु पर्ने छैन, ऊ शोकमा पर्नु पर्ने छैन। अनि त्यो जीवनमा सरी जानेछौँ भन्ने हेतुले चाहिँ यहाँ हाम्रो त्यो अनन्तको जीवन, त्यो दोस्रो जीवनको कुरा गरिएको छ। त्यसैले यहाँ भनिएको छ, मृत्युको दिन जन्मको दिनभन्दा अझ उत्तम हो। के भनिएको त भन्दा चाहिँ क्रिस्चियनहरूको लागि, जसले येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनी ग्रहण गरेका छन् र उहाँको वचन अनुसारको आफ्नो जीवन जिएका छन्, त्यस्ता व्यक्तिहरूको निम्ति मृत्यु पनि दुःखको कुरा होइन, कष्टको कुरा होइन। यो तपाईँ र मैले बुझ्नुपर्ने, सम्झिनुपर्ने र जान्नुपर्ने विषय हो। र मलाई आशा छ तपाईँहरू स्पष्ट हुनुभएको छ।
र यदि तपाईहरूलाई यस्ता खालका कुनै बाइबलभित्रका प्रश्नहरू अनि परमेश्वरलाई लिएर प्रश्नहरू, येशू ख्रीष्टलाई लिएर प्रश्नहरू, पवित्र आत्मालाई लिएर प्रश्नहरू छन् भने तपाईहरूले मलाई सोध्न सक्नुहुन्छ र तपाईँ र हामी परमेश्वरको वचन अनुसार छलफल गर्दै अगाडि बढ्नेछौँ र एकले अर्कालाई आशिषित बनाउँदै, एकले अर्कालाई प्रभुमा आशिषित बनाउँदै अगाडि लानेछौँ। अन्तमा यहाँहरू सबैजनालाई परमेश्वर पिताबाट येशू ख्रीष्टको नाउँमा प्रशस्त शान्ति, प्रेम र आशिष भइरहोस्। येशू नाउँमा आमेन, आमेन अनि आमेन।